के गरेको त्यो बिचरा, त्यो बिचरा त्यस्ता भन्छन्। अब बिचरा भन्ने केही भन्नै नहुने।
होइन, त्यसलाई चाहिँ के भएको?
अनि त्यस्ता त्यो खुस्केका अलिक दिमागले काम नगर्नेले मात्रै नराम्रो कमेन्ट गर्ने, नभए प्रायः सबैले राम्रै गर्छ।
हजुर हजुर हजुर।
नराम्रो छ भने नराम्रो औल्याउनु पनि पर्छ, बिचरै भन्न नहुने हो त दुनियाँभरि
साथीहरू
माया गरेर बिचरा भनेको।
भनेर। बिचरा भने मैले काखमा बोकेर लिएर गएँ, अब भाडा मैले तिर्दिएँ, अब मलाई माया लाग्यो, मैले मेरी छोरी जस्तो लाग्यो, मैले बिचरा भने काखमा लिएँ, लिएर गएँ।
चार्ली मैले चार्ली।
अब अरूलाई टाउको किन दुखाउनु भनेको छक्क पर्नु।
है, किन दुख्या हो? छोडिदिनु बितेका कुरा, त्यस्तो भन्दैन, गल्ती छ नि गल्ती।
ए छोडिदिनु छोडिदिनु, अब
यसरी डलर भेट्छ उता भेट्छ भनेर अब भ्याउँदा पनि नेपालकाले त भरे भोलि दिँदा पनि हुन्छ, विदेशकालाई पुग्दैन हतपत र उनीहरूलाई चाहिँ अगाडि दिएर पछाडि लिँदा पनि हुन्छ।
त्यही त नि, कति नै मैले चाहिँ होइन, विदेशबाट अर्डर गर्नुहुन्छ दिदीबहिनीहरूको पैसा धेरै फसेको हुन्छ, उहाँहरूले मसँग किन्दा फस्दैन भनेर पठाउनुहुन्छ।
अब नौरथा लागेपछि विदेश पुग्दैन सामान, अनि अब नौरथा लागेपछि नजिकै छ भने नेपालमै पनि पठाइदिन सकिन्छ, भ्याइ नभ्याइ हेर्नु पो पर्छ त।
अन्त
दुनियाँभरि कमेन्ट गरेर किन गाली गर्नु?
Hello friends, welcome back to our YouTube channel होइन, सबैजनालाई स्वागत छ आज पनि नयाँ भिडियोमा। अनि साथीहरू, आज चाहिँ अब हाम्रो अमेरिकाको प्यारो सिस्टर, हाम्रो रूपा सिस्टरको चाहिँ आज सामान डेलिभरी गर्नुपर्ने छ होइन। उहाँले चाहिँ अस्तिदेखि कुर्ता सुरुवाल, बेड कभर, पर्दा सबै थोक उहाँको सामानहरू किनिसक्यौँ। अब मात्र बाँकी भनेको हामीले पूजा थाली, मङ्गलसूत्र अनि हाइनेक एउटा एड गर्नु छ। त्यति एड गरिसकेपछि अनि यो सामान उहाँको पठाइदिन्छु होइन। अनि आज चाहिँ अब डेलिभरी गर्नु लागेको छु। अनि उहाँले चाहिँ बेड कभर भ्लगमा पनि हेर्नुभएको थियो नि त, अनि उहाँले त्यो सेम कलरको बेड कभर पाउनु भएन, अर्को बेड कभर थियो। अनि त्यो बेड कभर चाहिँ हामीले अब त्यही ल्याएको थियौँ। मैले हिजोको भ्लगमा पनि हजुरहरूलाई देखाइसकेको छु। अनि त्यही सामान अनि उहाँको कुर्ता सुरुवालहरू छ, अम्ब्रेलाहरू उहाँले चुज गर्नुभएको थियो, अम्ब्रेलाहरू छ उहाँको। अम्ब्रेला ड्रेसहरू म देखाइदिन्छु तपाईँलाई। यहाँ देखाउनु, यहाँ देखाउनु त, यहाँ अम्ब्रेला ड्रेसहरू म देखाइदिन्छु।
लु ले नि त, यहाँ डिक्कीमा ले नि त, डिक्कीमा डिक्कीमा।
यो चाहिँ हाम्रो रूपा सिस्टरको हो होइन।
अँ
उहाँले चाहिँ अस्तिदेखि मसँग ड्रेस अर्डर गरिरहनु भएको थियो नि त, अनि गरिरहनु भएको थियो। अनि जस अब दसैँको लागि उहाँलाई चाहिएको, अब मैले त पठाइदिनै पर्छ नि त। अब युएस पुग्न पनि झन्डै लाग्छ नि त 2-4 दिन। अनि त्यही भएर साथीहरू हेर्नु, यति राम्रो राम्रो अम्ब्रेला सेट होइन, यो भयो। अनि यो वाइन कलरको कुर्ती सुरुवाल भयो होइन, मिडियम साइजमा। अनि अर्को येल्लो कलरको भयो। यहाँ 4-5वटा छ जम्मा, सबै निकालेर सकिँदैन यहाँ।
सबै निकालेर कहाँ सक्सेस हो हातमा?
अब देखाउँछु साथीहरूलाई, के गर्नु, निकाल्न सकिँदैन साथीहरू। अनि यस्तै हो, सबैजनाले यति धेरै माया गरेर होइन, सपोर्ट गरेर।
लगभग हाम्रो साथीहरूले
अब यो हाम्रो रूपा सिस्टर पनि फर्स्ट टाइम हो है मसँग चाहिँ। उहाँले चाहिँ भ्लग हेर्नुहुन्न रहेछ, उहाँको सासु आमाले चाहिँ भ्लग हेर्नुहुँदो रहेछ नि त। अनि कता कताबाट सामान अर्डर गर्नुभएको अरे, सामान भने जस्तो राम्रो आएन अरे। अनि रूपा सिस्टरलाई चाहिँ अनि उहाँको सासूले चाहिँ म कविताको भ्लग हेर्छु, उसले राम्रो राम्रो सामान पठाउँछ, उसैसँग अर्डर गर गर भन्नुभयो कि। अनि मम्मीले भनेर पो मलाई थाहा भएको त भन्दै हुनुहुन्थ्यो क्या।
मम्मीलाई पनि धेरै धेरै धन्यवाद होइन।
अनि अङ्कलले चाहिँ मलाई हाइनेकै हाइनेक जाडोमा लाउने हाइनेक यहाँ हिउँ पर्नु थाल्यो भन्दै हुनुहुन्थ्यो। त्यही भएर उहाँको लागि अब एउटा हाइनेक एड गर्नु छ। अनि हाम्रो रूपा सिस्टरको लागि मङ्गलसूत्र, अनि त्यस पछाडि पूजा थाली भन्नुभएको छ। अनि पूजा थाली साथीहरू हामी यहाँनिर भिडियो बनाउँदै थियौँ। अनि हाम्रो गाउँको
यो हाम्रो गाउँको दाइ, उहाँ भनेको चाहिँ कस्तो भने हामी केटाकेटी, ओ चुप चार्ली चुप,
चार्ली नगराउ,
चार्लीले कत्रो कराउँछ फेरि, कोही नयाँ मान्छे देख्नु हुँदैन।
कोही नयाँ मान्छे देख्नु हुँदैन, चार्ली नगराउ यो सामान।
अनि यहाँ चाहिँ हाम्रो दाजु हाम्रो
नमस्ते।
उहाँ चाहिँ भनेको चाहिँ कस्तो भनेदेखि उहाँ हामी केटाकेटी भएदेखि हाम्रो गाउँमा हुर्किएको मान्छे, सायद हाम्रो मुमाहरूसँगै पढ्नु भएको होला कि होइन मुवा? होइन अगाडि पढे हो कि होइन? अहिलेसम्म पढाएको छैन उहाँ उसले, तर हाम्रो मुमाहरूले चिन्नुहुन्छ उहाँहरू। उहाँ चाहिँ एकदमै एकदम राम्रो मान्छे हो। त्यही भएर कहिलेकाहीँ खाना खाना, कहिलेकाहीँ के के यसो आउँदाखेरि चियाहरू खाना आइरहनुहुन्छ। अनि मैले आज भिडियो चाहिँ किन खिचेको भने मलाई रहर पनि थियो क्या उहाँको भिडियो खिच्ने, किनभने उहाँलाई चाहिँ हामी गाउँको आफले दाइ भन्छौँ। अब मैले पनि बचपनदेखि सुनेको, अनि मलाई पनि एक दिन चाहिँ रहर थियो क्या उहाँको भिडियो खिच्ने, किनभने एउटा मेमोरी हुन्छ नि त एउटा भिडियोमा। अब यस्तो पुरानो कुराहरू भनेको धेरै याद हुन्छ। अब यो दाइ भनेको अब हामी केटाकेटी हुँदा यङ थियो होइन, यङ हुँदाखेरि भनेको अब जहिले यसरी हिँड्ने चाहिँ उहाँको यसरी नै हो। अनि जहिले हाम्रो मात्र घर होइन, यो गाउँभरिदेखि लिएर सारा संसारभरि घरमा पस्दै हिँड्दै खाँदै हिँड्दै गर्नुहुन्छ। उहाँलाई माया नगर्ने मान्छे छैन, जसले पनि माया गर्छ उसलाई। उसलाई कहिले कसैले पनि घरमा आयो भने गाली गर्ने, हप्काउने दप्काउने कसैले गर्दैन। हुन त हामी अरू आउँदा पनि गर्दैनौँ र कतिले चाहिँ गर्नुहुन्छ, त्यस्तो काम पनि राम्रो होइन। अनि हामीसँग खाना छ भने खाना दिन्छौँ, छैन भनेदेखि अब आफूसँग भएको पैसा हुन्छ दिन्छौँ। अनि हजुर अनि त्यही भएर अनि अब भात छ त दिने हो, खाना दिनुहुन्छ? खाना खाने, खाना खाना खाने। ओ उसलाई पैसा चाहिएछ।
ए खाएको अरे, खाएको अरे,
उसलाई हो, ओ पैसा चाहिएको, खाएको अरे।
भात खाएको अरे।
हेलो भनिदिउँ, हेलो भनिदिउँ त, हेलो भनिदिउँ, हेलो हो। यहाँनिर आशिष सबैलाई ल ल। हाम्रो उहाँ उसको कहानी चाहिँ मुवालाई थाहा छ।
पैसा
मुवा अलिकति कहानी भनिदिनु त, मलाई रेकर्ड गर्ने भनिदिनु।
हामीले थाहा पाउँदा पनि ऊ ठुलै थियो क्या, हामी बच्चा हुँदा पनि हामीभन्दा ठुलै हो।
ठुलै, तपाईँभन्दा ठुलो?
हामीहरूले उ गर्दा पनि देख्दा पनि ऊ यस्तै थियो। यस्तै भन्नाले जे होस् बोल्दैन थियो, हिँड्थ्यो वरपर कुद्ने हिँड्ने। उसका बाबुआमाहरू थिए, धनी थिए नि यिनीहरूका बाबुआमा त। तर अब बुझ्दैन बिचरा, के बुझ्छ, कानै सुन्दैन के बुझ्छ।
बुझ्छ उसले कुरा सबै है। धनी थियो है यसको बाबामा?
धनी धनी धनी
कति धनी?
धनी नि अब हाम्रा हजुरबाबुहरू जस्तै धनी नि।
खतरा। ए अनि कसरी उहाँ चाहिँ यस्तो हुनुभयो थाहा छ होला त कहानी?
धनी त हुन् त। अब दाजुभाइ ऊ लाटो दाजुभाइ बाठा थिए, उसको पनि सम्पत्ति सबै दाजुभाइले कराकुरुक पारे अरे, मरे पनि सबै उनीहरू पनि कता कता बिचल्ली भयो, अहिले छैनन् कोही पनि।
ए हो र? छैनन् है। अनि यस्तो छ उहाँको दाइ होइन। अब जे होस् हाम्रोमा आइरहनुहुन्छ होइन। ऊ यसरी फेरि उसले कसैलाई गाली पनि गर्दैन होइन।
ल
ऊ फोटो खिचेको उसले हेर्नुहोस्,
भिडियो खिच्दा सिपालु हुन्छ र दाइ त।
भिडियो खिचेको क्या उसले। खै म अलिकति खर्च दिन्छु उसलाई होइन।
भिडियो खिच्दा सिपालु हुँदो रहेछ दाजु त है।
ल कहाँ मुवा दिनु त, यहाँ मुवालाई अब यसो खर्च।
सिपालु हुनुहुँदो रहेछ भिडियो खिच्न।
खुसी छ।
आमै ओके अरे, ओके
ओके अरे ओके।
ओके। आमै कति खुसी भएको।
हो अलि धेरै दिन हुन्थ्यो नि भनेको हुन्थ्यो, अब मसँग त्यति नै थियो मैले दिएँ।
आमै
तर उसलाई केही कुराको कमी चाहिँ हुँदैन क्या, जसले पनि उसलाई खाना लाउन, उसलाई पैसाको पैसा पनि टन्नै छ।
खै हेरौँ कति छ पैसा, हेरौँ पैसा कति छ।
पैसा हेरौँ,
आमै
देखाउँछ।
उसले देखाउँछ, देखाउँछ उसले।
नकराउ चार्ली,
चार्ली चुप लाग न, तिमी चाहिँ नकराउ न। चार्लीले चाहिँ के आफ्नै घरको मान्छेलाई पनि कराउँछ।
हेर झोलामा हालेर गुटु
पहिले पहिले त टोपीमा हाल्नुहुन्थ्यो होइन।
जाडो लाग्यो टोपीमा।
ओ पैसामै नि त।
ए नि रहेन रहेछ। 20 रुपियाँ 10-10 रुपियाँ दिएर जान्छ सबैजनाले।
त्यो कति?
अन्त अनि 10 ए बिचरा 100 रुपियाँ रहेछ होइन?
अह
हो नि।
60 70 80 90 रुपियाँ।
ए 90 60 70 रुपियाँ रहेछ।
90।
ए 90 रुपियाँ रहेछ है।
यो कति? यो
चिन्नुहुन्छ?
कति भयो? कति भयो? कति?
ल
त्यति भए पुग्यो।
फेरि आउँदै गर्नु ल।
एउटा मलाई
एउटा मलाई दिएन भन्दै हुनुहुन्छ।
आमै दिँदैछ कि क्या हो,
दिँदैन उसले, कहाँ दिन्छ? दिन्छ दिन्छ?
कुन दिन कुन दिन भयो। आमै आमै
दियो।
उसले सयको चिन्यो नि त नि।
दिएको के बिचरा माग्दा पनि। हेर त, हुनेले भन्दा नहुनेले दिन्छन् भन्छन् नि, यही हो।
ए 10 रुपियाँ, 10 रुपियाँ हेर, उसले 10 दिएन, 20 रुपियाँ चाहिँ दियो।
ल
उसले 100 रुपियाँ चिन्छ नि पैसा।
अन्त अनि एकदम मलाई चाहिँ कस्तो छ भने मलाई रेकर्ड गर्ने साह्रो धोको थियो के, किनभने एउटा मेमोरी हुन्छ नि त। मैले यो कुनै त्यो उसको लागि रेकर्ड गरेँ होइन, मैले कुनै भिडियो बनाउनु रेकर्ड गरेँ होइन, तर एउटा याद आउँछ नि त हो केटाकेटीदेखि अब साँच्चै भन्नु भने जहिले अब ऊ अब होइन म याद आउँछ नि, अनि कति आउँछ आउँछ।
ऊ यहीँ जन्मी हुर्की गरेको मान्छे हो, यहीँ जन्मेको हो, यहीँ हो, यहीँ हो।
अन्त यो एउटै गाउँ हो।
उसका दाजुभाइ बाबुआमा कोही विराटनगर गए, कोही तल कता गए, सानी आमा थिइन्, सबै मरे उसका।
नकराउ न चार्ली।
उसका कोही
चिन्छ उसले?
चिन्छ नि हामीलाई, ओ
चिन्छ हामीलाई?
अब जाने अरे।
चिन्छ नि।
ए ढोका लगाइदिएको।
ए ढोका लगाइदियो अरे।
उसले कहिले बिगार गर्दैन, कहिले मैले भन्न बिगार कहिले गर्दैन उसले। यो ढोका खुल्ला थियो नि त, उसले कहिले बिगार्दैन।
ए ढोका खुला थियो लगाइदिएर हिँडेको अरे।
खाएको
खाएको अरे, भात खाएको अरे।
खाएको। एकचोटि पोच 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 पोच। ल ल, बाई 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 बाई।
चार्ली।
अन्त अनि कस्तो राम्रो लानुभयो यो दाइ होइन। जेस हेर्नु के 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 बोकेको जेस होइन। अब मैले भनौँ म एउटा मेमोरीको लागि अहिले पनि भनेको छ, मेमोरीको लागि खिच्या हो। अब यहाँ फेरि गलत चाहिँ कमेन्ट नगर्नु होला के को लागि खिचेको भनेर, त्यस्तो होइन।
के गलत कमेन्ट गर्नु?
अब
ऊ हाम्रै गाउँको दाजुभाइ हो, ऊ हाम्रै गाउँमा यहीँ जन्मे, हामी यहीँ जन्मी हुर्की गरेका मान्छे, के कमेन्ट गर्नु छ र त्यस्तो नराम्रो? अनि यहाँ हामी हाम्रै आसपासमा हुर्केको बढेको हिँडेको मान्छे, अनि
अन्त अनि मेमोरी चाहिँ हुन्छ क्या, किनभने पछि अब
उसका आफन्त सबैले छोडेर गए, तर उसले यही ठाउँ छोडेन, यहीँ बसिरहेको छ।
है
अब यहीँ मर्छ ऊ, अन्त जाँदैन, सबै कहाँ कहाँ गयो, ऊ गएन। अनि ऊ यहीँ छ।
ऊ यही ठाउँमा बसिरहेको
अनि नराम्रो कमेन्ट के गर्नु, भन्न त भन्छन् नि कमेन्ट गर्नलाई त के, अब जे पनि लेखे भयो अरे। अब लेख्न
बुझ्नु छैन, यथार्थ बुझ्नु छैन होइन।
ल अब हामी पनि जाऊँ।
ल साथीहरू त्यस्तै हो, अब हामी चाहिँ डेलिभरी गर्न जान्छौँ। डेलिभरी कान्छी इन।
बुझ्ने र जान्नेले कमेन्टै गर्दैनन्, नजान्ने त्यस्तै अनपामरीले मात्रै त हो नि कमेन्ट गरेर दुनियाँभरि गर्ने।
त्यो त हो,
हो सही हो।
त्यो गाडीमा भेटेको एकजना नानीलाई हामीले उहाँ चन्द्रगढी जाँदाखेरि बिचरा भन्नै नहुने अरे, बिचरा अरे के गरेको त्यो बिचरा, त्यो बिचरा त्यस्ता भन्छन्।
हो त नि। हजुर
अब बिचरा भन्ने केही भन्नै नहुने।
होइन हुन्थ्यो, त्यसलाई चाहिँ के भएको?
अनि त्यस्ता त्यो खुस्केका अलिक दिमागले काम नगर्नेले मात्रै नराम्रो कमेन्ट गर्ने, नभए प्रायः सबैले राम्रै गर्छ होइन।
हजुर हजुर हजुर।
नराम्रो छ भने नराम्रो औल्याउनु पनि पर्छ, बिचरै भन्न नहुने हो त दुनियाँभरि भनेर।
माया गरेर बिचरा भनेको
बिचरा भने मैले काखमा बोकेर लिएर गएँ, अब भाडा मैले तिर्दिएँ, अब मलाई माया लाग्यो, मैले मेरी छोरी जस्तो लाग्यो, मैले बिचरा भने काखमा लिएँ, लिएर गएँ।
चार्ली भयो चार्ली।
अब अरूलाई टाउको किन दुखाउनु भनेको छक्क पर्नु।
हो किन दुख्या हो, छोडिदिनु बितेका कुरा, त्यस्तो भन्नेले कति छन् कति।
ए छोडिदिनु छोडिदिनु। अब त्यस्तै हो, साथीहरूले हाम्रो प्यारो
कसै कसैले
मलाई के भन्दै विदेशबाट ग्यापै डलर खान पाउँछस्, नेपालीलाई कहाँ लुगा बेच्छस् त?
हामीलाई माया गर्ने साथीहरू पनि छ,
नेपालीले नेपालमा भेट्दैनन् र नेपालकै मान्छेसँग माग्नु त लुगा के, ऊ चाहिँ विदेशमा भएका पनि नेपालमा हुँदैनन् र माग्छन् त। नेपालमै बसेर नेपालबाटै चाहिँ के भुत्रो खाना माग्नु, आएर किन्नु नि नेपालमा हुने मान्छेले।
बजार छ त नजिकै।
बजार छँदैछ त नेपाल, यो नेपालभरि त अनि आफ्नै नेपालमा किन्न पाएकै छ त, विदेशमा पो आउन सक्दैनन् र किन्न पठाउँछन्, पठाइदिनु भन्छन् त।
उहाँहरूको दुःख कति छ।
नेपालमै हुनेले चाहिँ के,
ल ल ल साथीहरू, मुवाको कुरालाई उयो नगर्नु।
होइन, अलिक त विदेशमा हुने मान्छे दिदीबहिनीहरूको पैसा धेरै डुबेर पनि हो नि त हामीले यसरी पठाइदिनु थालेको।
अनि नेपालकाले त भेटिहाल्छन् नि नेपालमै, अनि नेपालमै भएका मान्छेले चाहिँ के गर्न माग्नु,
त्यही त मलाई उहाँ त्यसो भन्दै कमेन्ट क्या, म त छक्क पर्नु।
अनि ठिकै छ ठिकै छ, अब नेपालीहरूले पनि अर्डर गर्नु न आउँछ, मान्छेहरूको कुरा कान्छीहरूको कुरा सुन्नु हुँदैन।
बुझ्नु पर्छ नि त। त्यसो अब नेपालमा त भेटिहाल्छन् नि, नभेट्नेलाई पो पठाइदिने हो त।
नेपालमा त यहीँ बजार हुन्छ त्यहीँ बजार हुन्छ, यसो जान्छु किन्छु ल्याउँछु भन्दा पनि भएकै छ।
आउँछ भन्दा के लाखौँ खर्च हुने होइन, मलाई 1000 1500 2000 खर्च गर्दा नेपाल दुनियाँभरि घुमिहालिन्छ 10,000 बोको भने, अनि त्यत्रो टेन्सन लिनुपर्छ
चोप लागा
सही हो, हाम्रो विदेशमा हुनुहुन्छ नि त हाम्रो प्यारो दिदीहरू, कति गाह्रो छ
भएको के तिमीलाई?
होइन।
उहाँहरूलाई, त्यही भएर
नेपालकालाई पनि भ्याउँदा दिँदा हुन्छ, तर उहाँहरूले अब दिन भ्याइन भनेदेखि अनि दुनियाँभरि चाहिँ किन कमेन्ट गर्नु त, यसरी डलर भेट्छ उता भेट्छ भनेर।
अँ त्यही त नि, कति नै मैले चाहिँ
अब भ्याउँदा पो नेपालकाले त भरे भोलि दिँदा पनि हुन्छ, विदेशकालाई पुग्दैन हतपत, र उनीहरूलाई चाहिँ अगाडि दिएर पछाडि लिँदा पनि हुन्छ।
होइन, विदेशबाट अर्डर गर्नुहुन्छ दिदीबहिनीहरूको पैसा धेरै फसेको हुन्छ, उहाँहरूले मसँग किन्दा फसेन भनेर पठाउनुहुन्छ।
अब नौरथा लागेपछि विदेश पुग्दैन सामान, अनि अब नौरथा लागेपछि नजिकै छ भने नेपालमै पनि पठाइदिन सकिन्छ, भ्याइ नभ्याइ हेर्नु पो पर्छ त।
अन्त नि
दुनियाँभरि कमेन्ट गरेर किन गाली गर्नु।
त्यस्तै हो त्यस्तै हो, अब काम गर्न गाह्रो हुन्छ।
त्यस्तै हो साथीहरू, केही छैन होइन, त्यस्तो नसोच्नु होला।
तैँले आज
लु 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 हामी गयौँ होइन, लु बोक्छ, लु लु माइन्ड नगर्नु।
अब विदेशतिर पठाएर पनि छिटो छिटो गएर घरमा आऊ,
ल
विदेशमा म जानु पर्यो, म यो अमेरिकाको हो कि, म यो अमेरिकातिरै जानु पर्यो। हाम्रो रूपा सिस्टरले बोलाउँदै हुनुहुन्थ्यो, यसो मेरो सामान लिएर आउनु है भन्दै हुनुहुन्थ्यो,
हाम्रो रूपा सिस्टरले,
यो भिसा पठाइदिन आउँछु लिएर भन् त्यसो भए।
रूपा सिस्टर
त्यही भएर मै प्याकिङ भएर आज जानु आँटेको।
छोड छोड म मिलाउँछु ल, बोक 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 अहिले बेकारमा उयो गरेर लगाउँछु ल त।
के हो तँलाई चाहिँ लाग्दैन।
साथीहरू अब हिँडेको हामी सामान कुरियर गर्नुलाई, अब एक दुईवटा सामान किन्नु छ, किनेर यहाँ हाल्नु छ, अनि हालिसकेर अनि त्यस पछाडि कुरियर गर्नु छ, अनि फेरि अरू दिदीको सामान फेरि किन्नु पर्ने छ कि। त्यही भएर अब म यो पहिला सक्छु यसको काम, यो काम सक्छु, यो काम सकेर उहाँको चाहिँ सिलाउनु पर्ने थिएन अहिले, उहाँको चाहिँ अहिले सबै रेडिमेड कुर्ता सुरुवालहरू अनि बेड कभर तन्ना सबै त्यस्तो मात्रै थियो नि त। अनि सिलाउनु पर्ने बुटी गर्नुपर्ने नभएकोले गर्दा छिटो भयो। बुटी गर्ने चाहिँ अब उहाँको तिहारको लागि चाहिँ अर्डर छ, त्यो चाहिँ अब तिहारको लागि चाहिँ अब दसैँ पछाडिदेखि फेरि स्टार्ट गरिहाल्नु पर्ने छ बुटीको। त्यही भएर अब अहिले चाहिँ अब यही सजिलो भयो नि त अगाडि नै कुरियर गर्नुलाई, त्यही भएर हामी यही लिएर हिँडेको। अब उहीँ पुगेर अनि भेटौँला। अब सामान एक दुईवटा किनेर हाल्छु अनि त्यस पछाडि जान्छु। ल साथीहरू यहाँनिर हेर्नु, यो चाहिँ बेड कभर भयो,
हेर्नु न यो बेड कभरभित्र चाहिँ कस्तो हुन्छ भने कार्टन हुन्छ कि साथीहरू, अनि कार्टन भइसकेपछि यो कार्टन हालिसके पछाडि त अब वेट धेरै आयो नि त, अनि वेट धेरै नआओस् अब, किनभने अब यो यसको यो कार्टनको किन वेट निकालेर बेकारमा उयो गर्नु, अनि यत्रो कार्टन हालेको हुन्छ दुई दुईवटा, अनि त्यही भएर हुँदैन हुँदैन हुँदैन।
धेरै आउँछ नि त यसको वेट, यत्रो कार्टुन हुन्छ दुइटा, यहाँ पनि होला छ यहाँ,
अनि त्यही भएर हामीले चाहिँ त सामान मात्र पठाउँछौँ क्या। अब यो वेट आउने चिजहरू यस्तो चिजहरूलाई चाहिँ अब हामी हेरिदिन्छौँ, किनभने हाम्रो सब्सक्राइबरहरू हाम्रो फ्यामिलीहरूलाई त अब यस्तो अप्ठ्यारोमा पार्नु भएन नि त। किन भएपछि अब तन्ना मात्र गयो, किन फोकटिया कार्टन हालेर होइन।
त्यही त नि।
ठिक छ भाइ, हो नि।
कार्टुन हाल्नु ठिक हुँदैन क्या भाइ, त्यति कार्टुनको कति वेट आउँथ्यो त अनि?
तर मान्छेले चाहिँ कार्टन सार्टन हालेर दुनियाँ अनि त्यति कार्टनको झन्डै 3 केजीभन्दा धेरै वेट आउँछ।
आम्मा 2 केजी
3 केजीमा त अरू लुगा आँट्छ।
आउँछ नि। भाइ ल ल फाल्दिनँ म, पट्याउँछु यहाँ सामान।
अनि त्यही भएर अनि मैले चाहिँ त्यही भएर मैले चाहिँ के गरेको भने यो तन्नालाई मात्र हालेर, मैले तन्नालाई मात्र हालेर यसरी पोको पारेर तन्ना मात्र पठाएको, किन यो नयाँ तन्ना किन्नु भएको उहाँले, तर यसमा चाहिँ भित्र कार्टन हालेको हुँदो रहेछ मिलाएर। अनि त्यही भएर अनि मैले चाहिँ कार्टन खोलेर मैले कार्टन निकालेर उयो गरिदिएको। मैले यो चाहिँ एउटा प्रुफ पनि होस् न यति भएपछि, होइन कान्छी? यस्तो यस्तो चिजहरू हाल्दिनौँ क्या, किनभने यो चिजहरूले यो प्लास्टिकहरू किन यो आखिर उहाँ गएर पनि फाल्ने नै हो।
अनि अब मङ्गलसूत्र चाहिँ मैले यहाँभित्र हालिदिएको छु है सिस्टरको नि, यो पूजा थालीभित्र हालेको छु ल मङ्गलसूत्र चाहिँ।
अब यसको पनि कार्टुन फाले हुन्थ्यो नि भन्नुहुन्छ होला, यसको चाहिँ मिल्दैन, यसको चाहिँ मिल्दैन, यो चाहिँ हल्का हुन्छ क्या तर।
होइन मिल्दैन, कुचिन्छ भित्र पूजाको सामान हालेको थाल हुन्छ कि, त्यो थाल कुचिन्छ क्या, हुँदैन।
ल सिस्टर हेर्दै हुनु।
यहाँनिर हेर्नु, यहाँ चाहिँ अब म कारखानामा आइसकेँ। यहाँ दिदीले चाहिँ यहाँ के को दिदी यो पट्टी, चोलोको पट्टी लाउँदै हुन्छ, ए तलको बेल्ट, चोलोको बेल्ट बनाउँदै हुन्छ।
चोलोको बेल
यता दाइले पनि लुगा सिलाउँदै हुन्छ। अनि यहाँ हाम्रो ममता बहिनीले हेर्नु कति राम्रो बनाइदिनु भएछ हो, हाम्रो अमेरिकाको सिस्टरको अर्डर हो। यो चाहिँ आमा छोरीको हो नि त, सेट बनाउनु पर्ने हो। यो छोरीको हो, यो आमाको हो। अनि अब अर्को छोरीको पनि बन्दैछ, जम्मा दुईवटा छोरी छ, एकजना आमाको हो नि त। भेलभेटको जाडामा लाउने यो कोटवाला डिजाइनमा हो कि, एउटा हातले देखाउन अप्ठ्यारो भयो यहाँनिर। यो कोटवाला डिजाइन हो, भित्र यस्तो हुन्छ स्लिपलेसवाला, अनि माथिबाट यसरी कोट लाग्छ कि, अनि यसरी कोट लाग्छ। अनि यस्तो मुनि बोर्डर पनि लगाएको छ यसरी, यो चाहिँ जामामा बोर्डर लगाएर होइन, अनि यसरी कोटमा बोर्डर लगाएर, अनि यो पफवाला बाउलामा बनाएको छ कि यसरी। यहाँनिर हेर्नु है, यसरी हेर्नु त ल कति राम्रो छ यहाँ। ए यसरी बनाएको छ यहाँनिर, यस्तो पूजा लगाएर, यहाँ पफ लगाएर, यस्तो राम्रो चेन लगाएर होइन, पुरा चेनवाला डिजाइनमा चाहिँ दामी बनाएको छ। बहिनीले अब ब्लाउज पनि सिलाउँदै रहेछ होइन। अनि यता सल साडी के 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 के, आम्मामामा के हो बहिनी, डह्रो बिजी छौ त हौ। दसैँ लागेको?
लाग्यो।
दसैँ लाग्यो? हाइट ल यहाँनिर हेर्नु है, सबजना बनाउँदै हुन्छ। यता कोट प्यान्ट पनि बनाउँदै हुन्छ, ऊ त्यता पुरा कटिङ हुँदैछ, सिलाइ हुँदैछ यहाँनिर। हेलो भाइ, के छ मेरो भाइको खबर?
हजुर दिदी, ठिकै छ दिदी।
यहाँ भाइले चाहिँ दिदीको पिस बनाउँदै हुनुहुन्छ मजाले मिहिनेत गरेर। यो हामीले भेलभेटमा भनेको थियौँ नि साथीहरू, नयाँ डिजाइनको, यो यहाँ चाहिँ भाइले सिलाउँदै हुनुहुन्छ। अब भाइले कस्तो सिलाउनुहुन्छ हेरौँ होइन। भाइले अब रिजल्ट, यसको रिजल्ट आउनै बाँकी छ।
भिडियोमा आउँछ।
अब भाइले यस्तो दामी बनाइदिनुहुन्छ कि यो पिस भाइले राम्रो बनाउनु भएछ भने त धेरैजना पो हुनुहुन्छ त हौ यसको लागि वेटिङमा त।
हो। ए, राम्रै हुन्छ, राम्रै हुन्छ, एकदम फर्स्ट क्लास, एक नम्बर।
वेटिङमा धेरैजना हुनुहुन्छ। राम्रो हुन्छ? ए ल एक नम्बर। ल त्यस्तै चाहिएको चाहिन चाहिँ।
हात धोएर बनाउँदैछु त।
एक नम्बर बनाउनु पऱ्यो होइन, फर्स्ट क्लास।
एकदम फर्स्ट क्लास,
त्यही त। अनि यहाँ बनाउँदै हुनुहुन्छ। अब यो चाहिँ हेरौँ न कस्तो हुँदो रहेछ होइन। अब हामीले पनि अब फर्स्ट टाइम निकाल्न आँटेको हो नि त यो डिजाइन, अनि त्यही भएर चाहिँ सुरुमा हात बसाउन गाह्रो, फेरि अर्कोचोटि सजिलो हुन्छ है सेकेन्ड पिसदेखि।
सजिलो हुन्छ।
यो म फिनिस भएर आज म लगाउने बित्तिकै अरू अर्डर थपिहाल्नु छ क्या मैले बुटिक गर्नुलाई, त्यही भएर चाहिँ हतार गरेको यो पिसलाई।
ए
त्यही भएर भाइले पनि दिदीको भनेर छिटो छिटो गर्दै हुनुहुन्छ। भाइले पनि बिचरा दिदीले यो लगाउनुहोस्, लगाइसकेपछि अनि दिदीले अझै धेरै अर्डर ल्याउनुहोस् यसको भनेर होइन भाइ?
अँ।
हो बिचरा भाइ जे भने नि अँ मात्रै भन्नु। यहाँ दाइले सलमा लेस लाउँदै हुनुहुन्छ यहाँ मजाले वरिपरि घुमाइ घुमाइ। यहाँनिर हेर्नु यसरी सलमा यस्तो मजाले लेस लाउँदै हुनुहुन्छ। यो लेहेङ्गाको सल। अनि यता दिदीहरू चाहिँ ब्लाउज सिलाइ हुन्छ धमाधम। अब यस्तो एउटा पिस बनिनु बाँकी छ, अरू सब बनिसकेको छ। अनि त्यही भएर यहाँ दिदीले चाहिँ बाँकी नै रहेछ र अब अहिले त मेरो अरू बनाउँदैछु, म अहिलेसम्म बनाइदिन्छु भन्नु थाल्नु। अनि त्यही भएर वेटमा बसेको अब म पनि कहिले दिदीले सक्नुहुन्छ भन्दै। सब आज त ग्रिन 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 मात्रै छ त हौ, सबै त्यतातिर सबैतिर आज ग्रिनै मात्रै, ग्रिन चोलोको मात्रै अर्डर हो सबै यो। त्यही भएर यहाँनिर हेर्नु है, यो दामी बनेछ हौ, मजाले बोर्डर लगाएर है, जाडोमा लाउनुलाई तातो हुने। अमेरिकामा त पुरा जाडो छ अरे नि त साथीहरू, अनि त्यही भएर यस्तो लुगा अर्डर गर्नुभएको छ। अनि अर्को वाइन कलरको पनि छ, त्यो ममता बहिनीले सिलाइसकेको छ, म त्यो पनि देखाइदिन्छु। मामु छोरी सेटहरू दिदीले बनाइदिनु भएको जामा, त्यो त मैले अस्तिको भ्लगमा पनि देखाएँ। वाइन कलरको जामा छोरीको सेटमा, आमा छोरीको सेटमा। ल अब हेर्नु, अब म माथि जान्छु बुटिक गर्ने ठाउँमा। साथीहरू म चाहिँ यहाँ माथि बुटिक गर्ने ठाउँमा आइसकेँ। यहाँनिर चाहिँ हेर्नु, अब हाम्रो यो क्यानाडाको दिदीको लगभग अब बुटिक सकिसकेको रहेछ यहाँनिर है। अब अलिकति बाँकी छ, यो बाउला भयो अगाडि भइहाल्यो।
त्यो बाउला भइहाल्यो। त्यो पछाडिको बिचरा हिजो दाइ पनि यहीँ दाइ यहीँ गर्दै हुनुहुन्थ्यो, उता दाइ त्यहीँ गर्दै हुनुहुन्थ्यो होइन। त्यो अर्को पिस सकेर अर्को पिस बनाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ अब अलिकति हेभी छ नि त यो, अलिक धेरै टाइम लाग्छ वर्क गर्नुलाई, त्यही भएर यहाँ बनाइरहनु भएको छ है। यहाँ पनि बनाइरहनु भएको छ, यता पनि बनाइरहनु भएको छ। अनि त्यही भएर अनि यहाँबाट फिनिस भएर रहेको चाहिँ यता छ, म देखाइदिन्छु तपाईँहरूलाई। यहाँ अन्त यो लेङ्गाहरू छ नि यहाँनिर, यो लेङ्गाको हो, यो लेङ्गाको लेङ्गा हो, लेङ्गा ग्रिन कलरको,
के हो त्यो? ए लेङ्गाको यो भन्न त, अनि बुटिक हानेको वान।
ग्रिन कलरको लेङ्गाको बुटिक हानेको हो यो होइन। अनि यो भइसकेको हो,
के?
ए छैन रहेछ भएको। यो साडी भइहाल्यो, ए यो नानीको भइहाल्यो। यो
दामी भएछ है
यो अर्कैको हो, यो अर्कैको हो, अर्कै अर्कै दिदीको छ हौ यहाँ, सबै एउटैको छैन, सब अर्कै अर्कै दिदीको छ। अनि त्यसको त त्यो भइहाल्यो। यहाँ अरू छ साडीहरू हिजो मैले देखाइहालेँ। अनि हाम्रो युकेको दिदीको पनि त्यो ग्रिन कलरको कम्बिनेसन मिलाएर जुन थियो नि, त्यो ग्रिन कलरको कम्बिनेसनमा चाहिँ जामा मेडी अनि मुनि यो हो क्या, जामा मेडीमा यो कलर मिक्स गरेर सल बनाएको हो कि बेबी पिङ्कमा। राम्रो छ यो, एकदम दामी बन्छ यो, ओभर दामी बन्छ। भित्र पनि बनाउँदै हुनुहुन्छ सबै दाइहरूले, लगभग सकिसक्नु भएछ भन्दा नि हुन्छ, गरेको गरे हुनुहुन्छ नि त बिचरा दाइहरू होइन, एकछिन नबसिकन आराम नगरिकन पुरै डङ डङ ड्याङ ड्याङसँगले। के हुँदैछ यता? क्या हो रहा है?
सबैजना एकै ठाउँ बसेर त हेर यहाँनिर हेर्न सक्नुहुन्छ है, यसरी सबैजना एकै ठाउँ बसेर काम गरिरहनु भएको छ।
के हो शिव दाइ त कुना पुग्नु भयो अरे?
खोइ शिव दाई?
को पल्लो छेउमा
ए उहाँ हुनुहुँदो रहेछ। के गर्दै हुन्छ शिव दाजु?
ए प्याटर्न।
प्याटर्न निकालेर आए?
बनाइसक्नु भएन अझै मयुरवाला?
हजुर,
मयुरवाला बनाइसक्नु भएन?
मयुरवाला तपाईँको बाँकी छ अरू सकिसक्यो।
ए सकिएछ ल। यहाँनिर चाहिँ हुन्छ। हेलो साथीहरू, कस्तो दामी छ बब्बाल।
सल त एकदम राम्रो भएको छ।
सल तपाईँको एउटा रेली बाँकी छ।
अर्को त भइसकेछ।
यहाँनिर चाहिँ हाम्रो कान्छी हेर्दैछ होइन सबै कुराहरू।
अनि यो पनि मेरो
तपाईँको यो पनि
हो, यो पनि हो।
अब बच्चाको एउटा चौल छ त्यसको। अनि
यहाँनिर चाहिँ के अरे?
यसमा के लगाउने भन्नुको?
यो चोलो
टोपी, यो चोलो भयो।
कस्तो शीतल छ है अहिले त।
अनि लेङ्गामा के लगाउने भन्नुको?
लेहेङ्गामा यो
के हो लेङ्गामा
होइन, मलाई देखाउन आउँदैछ नि यो दाइ र मैले दिमाग लगाएर निकालेको डिजाइन हो नि त, दाइ र मैले, हो कि भन्नु त दाइ?
के भन्छ हाम्रो साथीहरूलाई पनि
यो लेङ्गावाला।
यतिकै राम्रो छ कि यहाँ यो हाल्ने
ए यसमा, यसमा नि यो लगाइदिनु न यस्तो, यो पोते।
पोते त्यसो
पोते लगाउँदा ठिक होला कि यस्तो लगाउँदा ठिक होला?
धेरैमा होइन अलिअलि।
यही लगाउनु पर्छ, लगाउन हुन्छ भने यो
हो त्यही भनेको मैले, यो पोते नि टक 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 वरिपरि लगाइदिनु भयो भने भइहाल्छ। जस्तै तपाईँले यहाँ लाउनु भएको नि यसरी नै गोलो पारेर, हो यसमा वरिपरि गोलो पारिदिनु भयो भने हुँदैन? हो त्यही गरिदिनु, अलिकति हेभी पनि देखिन्छ क्या, अलिक राम्रो देखिन्छ। अरू त सबै ठिक छ, अरू त केही गर्नु पर्दैन, अरू सबै भइसकेको छ। यो बुट्टाहरू भइहाल्यो, त्यही गर्नु बाँकी छ, फेरि लाउनुपर्छ तानमा होइन?
ल यसो त भइहाल्यो, लगाउनै पर्छ।
तानमा लगाएर अब कहिले सक्नुहुन्छ त यो?
पर्सिसम्म सबै सकिन्छ। यो
पर्सिसम्म चाहिँ मेरो सिलाइ सक्न पाए हुन्थ्यो भन्न खोजेको कि, किनकि मेरो यो बाहिर दसैँ अगाडि पुग्नुपर्ने सामान हो।
चाहिँ
क्यानाडा पुग्नलाई 9 देखि 10 दिन लाग्छ, दसैँ अगाडि पुग्नुपर्ने सामान कसरी भ्याउनु?
मैले त अरू अरू सब जामाहरू दिइसकेँ त्यसैले।
त्यो त भइसक्यो। अब ह्याप्पी भनेको फ्यामिली सेट र यो लेङ्गा बाँकी रह्यो,
अनि तपाईँको फ्यामिली सेट पनि भोलि सकिन्छ।
त्यही त नि।
ल
अनि पर्सि मयुरवाला बाँकी छ, त्यो त सकिन्छ पर्सि।
यो भिडियो हेर्दा सकिने रहेछ।
मयुरवाला बाँकी छ भन्नुहुन्छ, अनि त्यही बाहिर पठाउने दुइटा भेलभेटको फेरि बाँकी नै छ, त्यही वाला डिजाइनवाला, त्यही भएर त नि।
अनि अरू पनि काम थप्नु छ।
साउजीले पनि एउटा लेहेङ्गा दिएको थियो, त्यो लेहेङ्गा बनाउँदा बनाउँदा
अनि सुन्नु न, त्यो जुन मैले वाइन कलरको एउटा दिएको छु नि तपाईँलाई, त्यसको यो माथि मात्रै गर्नुपर्ने छ नि वर्क, मैले तपाईँलाई फोटो पठाइदिएको छु, हो त्यो पनि गर्नुपर्ने छ, त्यो पनि युकेको हो। नेपालको त मलाई टेन्सन छैन, नेपालको त बरु ढिलै भयो भने केही हुँदैन कि।
होइन, त्यो पनि बनाइदिन्छु कि भोलि लगाउँछु।
मैले तपाईँलाई नेपालको त अहिले दिएको छुइनँ मैले गर्नु भनेर, मैले तपाईँलाई जति दिएको छु बाहिरको मात्रै दिएको छु। तपाईँलाई अहिले एकैचोटि सबै खप्टाइदियो भने तपाईँलाई दिमागले काम गर्दैन। अनि बाहिर पठाउने जति चाहिँ मैले तपाईँलाई पिक्चर पनि वाट्सएप सबै हालिदिएको छु, कुन डिजाइन गर्ने कति साइज भनेर।
पर्सिसम्म जति छ नि म रेडी गरिदिन्छु तपाईँलाई।
भइहाल्यो त पर्सि घरमा त अब
पर्सि भनेपछि कति गते हो आज? आज 8 गते होइन? 9 10 11 12 गते मात्रै तपाईँले रेडी गरिसक्नुहुन्छ।
आज कति गते?
8 गते,
9 गते, 10 गते म दिन्छु।
10 गते दिनुहुन्छ? 10 11 12, 12 गते सक्यो भने 13 14, 26 गते टिका छ।
11 सकिन्छ, 11।
14 भनेपछि उता 7, ठ्याक्कै टिकाको अघिल्लो दिन मात्रै पुग्छ कि क्या हो? तनाव पो हुने भयो त अनि। टिका दिन पुगेन भने त फेरि खाइन्छ कुटाइ, सबैजनाले गाली गर्छ, ए त्यो बुटिक गर्नेहरूले ढिलो गरेर यो कविता दिदीले ढिलो पठाएर भनेर मार्छ हामीलाई त।
अब के गर्नु, कामै यस्तो हो।
यसपालि काम बढ्यो नि हेर्नु दाइ,
उफ, यत्रोजना तपाईँले मान्छे थप्नुभयो, खोइ त के चाहिँ गयो भयो त, के चाहिँ भयो त? यत्रोजना थप्दा नि के भयो त, सकिएन त टाइममा अनि।
कि दुईजना थपेर हालिदिनु नि त, शक्ति हालौँ।
तर यो ह्याप्पी गर्नेमा दुईजना राख्नु, अलिक सिम्पल गर्नेमा एकजना राख्नु नि त।
त्यो त भइहाल्यो, अब एउटा बच्चाको छ अब।
ह्याप्पी गर्नेमा दुईजनालाई राख्नु, सिम्पल वर्क गर्नेमा एकजनालाई राख्नु क्या। त्यसरी अब दाइलाई सलमा एकजना ठिक्क छ।
मयूर बुटाको फेरि मेटेरियल लिन जानुपर्छ मलाई उद्लाबारी, यहाँ छैन।
ए उयस्तै चाहिन्छ, ब्लू कलरमा छ, रेड कलर मिक्स छ,
कलर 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 छ नि, ब्लू कलर छ अनि पेलो कलर छ।
मिक्सवाला।
ल यहाँ साथीहरूलाई के भन्छस्?
आज ल्याएर त अहिले भोलिसम्म सक्नु भए पनि हुन्थ्यो।
के भन्छस्?
यस्तै छ हौ साथीहरू, के गर्नु, हाम्रो क्यानाडाको दिदीले कति धेरै काम दिनुभएको छ होइन, यति धेरै विश्वास गरेर, यति धेरै मन पराएर माया गरेर हाम्रो सिफत दाईको बुटिकलाई मन पराएर उहाँले दिनुभएको हो खासमा होइन। बुटिक यति राम्रो गरिदिनुहुन्छ उहाँले, जे भए पनि कविता बहिनीलाई अर्डर दियो भने कविता बहिनीले आफै रेखदेख गरेर आफै हेरेर होइन, के मिलेन के कसो, अब अहिले दाइले लेङ्गा सोध्नु भयो भने त मलाई के गर्ने कसो गर्ने यहाँनिर भनेर हो। त्यसरी अब अरू भएदेखि त जस्तो पनि पठाइदिनुहुन्छ, अब म त अब यसरी गरौँ यसरी मिलाऊँ भन्छु नि त। अनि त्यही अनुसारले अब त्यो डिजाइन भनेको चाहिँ गाउनको डिजाइन हो खासमा, लङ गाउनको, तर त्यही लङ गाउनलाई चाहिँ हामीले अब माथि लेङ्गाको चोली मुनि लेङ्गामा डिजाइन निकालेर अनि यही कलरको सल, यो कलरको सलमा कम्बिनेसन गरेर मिलाएको छौँ क्या यसरी। त्यही ग्रिन कलरकै लेङ्गाको सल हो यो।
अब दिदीलाई चाहिँ के भन्छस् यहाँबाट भिडियो हेर्दै हुन्छ यहाँ?
दिदी अब के भन्नु र, अब दसैँभन्दा अलिकति ढिलो आयो भने नि नरिसाउनु होला, किनभने अब काम गरेको देखिरहनु भएको छ हामीले, कसरी अब यहाँ दाईहरूलाई पनि हतार हतार गरेर होइन, छिटो छिटो गरेर मेरै काम मात्रै गर्न लागिरहेको छु सबै, किनभने अब सबै बाहिरको काम छ नि त, धेरै जसो बाहिरकै अर्डर छ, उहाँहरूलाई सबैलाई बाहिरको लागि छिटै चाहिएको हो, दसैँ अगाडि नै चाहिएको, त्यही भएर अब हेर्नु न युकेको पनि छ, अरू युएसको दुइटा छ, अनि त्यो ड्र्याप साडी त झन् हाम्रो सुकुमायाको सुरु नै भएको छैन।
तर हामी सकेसम्म दसैँ अगाडि नै पठाउँछौँ, मान्छे थपिरहेको छौँ हामी।
अनि अब यो क्यानाडाको काम नसकी चाहिँ अब यस्तो हो, क्यानाडा पुग्न टाइम लाग्छ, अमेरिका त छिटै पुग्छ भनेर चाहिँ मैले सुरुमा चाहिँ क्यानाडाको निकालेर अनि अरू गर्नु पऱ्यो भनेको, तर अब सबैको एकैचोटि चाप पर्ने भयो क्या।
तर निक्लिँदा अब सबैको एकैचोटि निस्किने भएछ, सबैको एकैचोटि निस्किन्छ।
अब एकैचोटि
तर केही छैन, ढुक्क हुनु न, तपाईँको कसरी हुन्छ टाइममा हामी ल्याउँछौँ। किनभनेदेखि अब यहाँ अझै अब केही न केही त आउला नि त आइडिया होइन, अब कसरी हुन्छ अब गर्दै हुनुहुन्छ त उहाँहरू पनि मिसिन त होइन, अब उहाँहरूलाई नि होइन।
गरिरहनु भएको बिचरा हिजोदेखिको यहाँ एक्लै दिएको दिएकै हुनुहुन्छ दाइ पनि, हिजो यता सक्नुभएछ, आज यता थाल्नुभएछ, बाक्लो छ नि त हौ, ह्याप्पी छ त्यसरी गर्नु त।
कस्तो ह्याप्पी छ नि त, हेर्नु न यस्तो ह्याप्पी छ। अनि फेरि अब कस्तो हुन्छ नि, छिटो गराउन लायो भने चाहिँ काम बिग्रिन्छ क्या, अनि त्यही भएर अनि हामीलाई डर लाग्छ। अब छिटो गर्न लाउँला भरे एउटा न एउटा काहीँ न काहीँ मिस्टेक भइदियो भने त अनि फेरि यत्रो लुगा बिग्रिन्छ।
अब यो कहाँ यति वर्क मात्रै गरिसक्ने हो त, अनि यति वर्क गरिसकेर यसको फिनिसिङ निकाल्नुपर्छ, मुनिबाट सबै यो जति धागो छ नि यहाँ, यो धागो सबै काट्नुपर्छ, कैँचीले बसेर एक एकवटा धागो फिनिसिङ निकाल्नुपर्छ, अनि त्यो फिनिसिङ निकाल्न पनि टाइम लाग्छ।
हो। कस्तो दामी गरेको है, कस्तो दामी गर्नुभएछ। काम त बबालै छ कि, तर अलिकति
अब यो यस्तो ह्याप्पी बन्छ, यस्तो दामी बन्छ यो, हेर्नु न जति यस्तो गऱ्यो नि निक्लिँदैन।
छ्याउ यसपालि त सबै लुगा पनि मजाले भिडियोमा देखाउन नपाइने, किन पठाउनु पर्ला जस्तो छ।
नपाइकन यहाँ सकिसक्दा सिलाइसक्दा पोको पार्ने लु दिदी भन्ने हाल्ने गर्ने बेला भइरहेछ। कहाँ त्यो पहिलेको जस्तो मजाले देखाएर अलिकति हाम्रो यो क्यानाडाको दिदीले अलिक ढिलो भन्नुभयो मलाई।
एक दुई दिन अगाडि आएर छुट्टो भनिदिनु भएको है,
हप्ता दिन अगाडि, मलाई हप्ता दिन अगाडि मात्रै भन्नुभएको, म यतिखेर लगभग सकिसक्थेँ क्या, तर ठ्याक्क चापको बेलामा ठ्याक्कै भन्नुभयो। तर दिदीले त मलाई फोर्स गर्नुभएको छैन है, दसैँ अगाडि नै आइपुग्नुपर्छ भनेर त छैन, छैन फोर्स गर्नुभएको छैन दिदीले मलाई फोर्स गर्नुभएको छैन, मेरो दसैँमा आइपुग्नुपर्छ भन्ने छैन, मलाई दसैँपछि नै आइपुगे नि हुन्छ, तपाईँहरू टेन्सन नलिनु भन्नुभएको छ।
भन्नुभएको छैन, तर हामी दसैँभन्दा अगाडि नै पुऱ्याउँछौँ भनेर।
तर मलाई चाहिँ कस्तो भयो भने अब दसैँको लुगा भनिसकेपछि अब दसैँमा हुन्छ नि लगन पछिको पोते भने जस्तो, अब दसैँमा लाउन मगाएको लुगा दसैँपछि पुगेपछि के गर्नु, अब लगनको बेलामा पोते नहुनु, लगनपछि पोते आउनु त्यो हुन्छ त भएन नि त, त्यस्तो लगनपछिको पोते भइहाल्छ। त्यही भएर चाहिँ अब मैले चाहिँ जति सक्दो दाईहरूलाई कसरी हुन्छ पोख खुवाएर हुन्छ कि कराएर हुन्छ कि कसो गरेर हुन्छ, यहाँ अब काम चाहिँ निकाल्नु पर्नेछ जसरी भए पनि।
लु जाउँ, लु जाउँ, अहिलेलाई जाउँ, फेरि आउँला अहिले भरेतिर। हेर्नुहोस् दिदी होइन, यदि हामीबाट गल्ती भयो भने चाहिँ माफी माफी है, तर हामी सबैभन्दा काम चाहिँ गरि नै रहेछौँ। तर पुग्छ, मलाई त आश छ पुऱ्याइन्छ, पुऱ्याइन्छ आश छ मलाई त, किनभने मैले फ्लाइटहरू पनि चेक गरिरहेको छु कि, मैले उता दाईहरूलाई भनेर फ्लाइटहरू चेक गराइरहेको छु कसरी हुन्छ, भएन भने रातारात काठमाडौँ हालेर हुन्छ कि के गरेर हुन्छ, म कोसिस चाहिँ गर्छु।
योभन्दा
100मा 99.1% चाहिँ म पुऱ्याएरै छाड्छु भन्ने आश छ। अझै अब काहीँ न काहीँ गएर के अझै मयुरको डिजाइन भर्खर निस्किँदैछ, अब यो मयुरको डिजाइन यहाँ लागिसक्दा निस्किन्छ। यसपालिको दामी भयो क्या, तर अर्कोचोटि चाहिँ टाइम दिएर दिनु भने यस्तो बबाल बबाल काम गरिन्छ होइन कि कसो?
गाह्रो छ हौ कान्छा, गाह्रो छ। हेर्नु न फेन आज लाइन बिनै घुमिरहेछ, हावा चलिरहेछ कि आज मजाले, त्यही भएर दाइहरू मस्त काम गरिरहनु भएको छ, फेन पनि नखोलिकन आनन्दले।
यो भिडियो हेर्दै हुन्छ भने के भन्छस् दिदीलाई?
दिदीलाई त के भन्नु, अघि भनिसकेँ त मैले, यस्तै हो दिदी, अब ढिलो छिटो भइहाल्छ। लगभग सकेसम्म अझै पनि के गरेर हुन्छ कसो गरेर हुन्छ दसैँ अगाडि चाहिँ त्यहाँसम्म आइपुग्ने कोसिस चाहिँ गरिरहेको छौँ।
ल फ्लाइट पनि बुझिरहेको छु नि त, फ्लाइट त बुझिरहेको छु, आजै हालिदियो भने पनि जान्छ, भोलि नै हालिदियो भने पनि जान्छ, त्यही तरिकाले जान्छ। तर अब यहाँ कामै नसकिकन आदि अब हाल्ने कुरो भएन। अनि जसरी हुन्छ म केही गर्छु, मलाई केही समय चाहिँ गर्नु पर्यो होइन, जस ह्याप्पीका साथ हामी हाल्छौँ सबै काम। ल
साथीहरू अस्ति हामीले अब भेलभेटमा चाहिँ जुन नयाँ डिजाइन बनाउँदै थियौँ, तपाईँहरू धेरैजनाले पनि भ्लगमा हेरेर सोधिराख्नु भएको थियो, दिदी त्यो भेलभेटको डिजाइन चाहिँ कहिले कम्प्लिट हुन्छ होइन, कहिले फाइनल लुक्स त्यसको निस्किन्छ र अनि हामी पनि अर्डर गरौँ भन्ने हुन्थ्यो। सो आज चाहिँ फाइनल्ली लुक्स निस्किसकेको छ। मैले चाहिँ यतिको छोटोमा मलाई मन पऱ्यो, त्यही भएर मैले यतिको छोटोमा बनाएँ। अनि बाउला पनि मलाई यतिकोमै ठिक लाग्यो, त्यही भएर मैले यतिकोमा बनाएँ। यदि तपाईँहरूलाई चाहिँ लङ बाउला मनपर्छ, लङ कुर्ती मनपर्छ भने तपाईँहरूले आफ्नै नापमा मजाले बनाउन सक्नुहुनेछ होइन। फाइनल लुक्स यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, केही पनि काहीँ केही कमी कमजोरी केही छैन। यदि छ भने पनि तपाईँहरूले यहाँ हेरेर भन्न सक्नुहुनेछ, दिदी यहाँ यस्तो भएछ उस्तो भएछ भन्न सक्नुहुनेछ। जति हामीले देखेको छौँ त्योभन्दा धेरै धेरै नै ह्याप्पीमा, मजाले ह्याप्पीमा चाहिँ हामीले वर्क गरेर यसलाई राम्रो बनाएको छौँ। धेरैजनाले चाहिँ गोल्डन मात्रै बनाउन मिल्दैन भन्नुहुन्थ्यो, यसलाई गोल्डन मात्रै बनाउन पनि मिल्छ, अनि गोल्डन र यो सिल्भर मिक्स गरेर बनाउन पनि मिल्छ। तपाईँहरूलाई जस्तो मनपर्छ होइन। त्यो डिजाइन एकदम सेम टु सेम निस्किसकेको छ होइन, यसमा कुनै पनि केही पनि डिफ्रेन्ट छैन होइन। जस्ट तपाईँहरूलाई अब आफ्नो डिजाइन कस्तो मनपर्छ त्यही डिजाइनले गर्दा हुन्छ। अनि यहाँनिर चाहिँ नेट पनि लगाएको छ, यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेटमा
यहाँ चाहिँ अलिकति फिनिसिङ गर्नु बाँकी छ, अलिकति यो धागोहरू काटेर।
वर्क गरेको छ। यो चाहिँ जस्ट स्याम्पलको लागि हामीले निकालेको हो होइन। यदि तपाईँहरूले नि अर्डर दिन चाहनुहुन्छ भने तपाईँहरूको अर्डरमा चाहिँ यो भनेको एकदम राम्रो फाइनल लुक्स भनौँ न, यो भनेको जस्ट अहिले तपाईँहरूलाई लुक्स चाहिँ यस्तो आउँछ है भनेर देखाउनको लागि, इक्जाम्पलको लागि मात्रै भनौँ न यो हो। तर तपाईँहरूको अर्डरमा भने चाहिँ एकदम फाइनलमा चाहिँ एकदम राम्रो लुक्समा एकदम मजाले काहीँ केही नभइकन तपाईँहरूले जस्तो नाप पठाइदिनुहुन्छ त्यही नाप अनुसारले बन्नेछ। तर यो कुर्ता बनाउनुको लागि, यो डिजाइन गर्नुको लागि चाहिँ तपाईँहरूको फिक्स नाप चाहिँ एकदम इम्पोर्टेन्ट छ। फिक्स नाप हुनु पर्यो, काहीँ मिस्टेक हुनु भएन नापमा, त्यही नाप अनुसारले चाहिँ यहाँनिर रेडी हुन्छ है। यदि तपाईँहरूलाई अब फिक्स नाप तपाईँहरूलाई आफूलाई नाप्न आउँदैन भने तपाईँहरूले कुनै टेलर्समा गएर कसैसँग जान्ने मास्टरहरूसँग पनि आफ्नो नाप लिएर, सबै नाप चाहिन्छ यसको लागि, ए टु जेड नाप चाहिन्छ। नाप चाहिँ तपाईँहरूले लिनुपर्ने हुन्छ होइन। अनि तपाईँहरूले अर्डरको लागि चाहिँ मेरो निश्चल कविता ब्लग फेसबुक मार्फत र मेरो इन्स्टाग्राम, मेरो टिकटक, मेरो वाट्सएप नम्बरमा पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर चाहिँ मेरो सर्च भिडियोमा हालिदिनेछु, तपाईँहरूले त्यहाँ गएर चाहिँ मेरो वाट्सएप नम्बर निकाल्नु होला। यसको वर्क हेर्नु न, यति राम्रो, यति मजाले, यति ह्याप्पीमा वर्क गरेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ एउटा बुट्टा छ, यहाँबाट यस्तो डिजाइनमा एउटा बुट्टा छ, यहाँ एउटा बुट्टा छ, यहाँ एउटा बुट्टा छ, अनि यहाँ माथि गला देख्न सक्नुहुन्छ। यहाँ नेट लगाएर यति गला निकालेर यसलाई यहाँबाट डिजाइन गरेर चाहिँ हामीले यो बनाइसकेको छौँ। यो डिजाइनको ओरिजिनल त तपाईँहरूले देखि नै सक्नुभयो होला। ओरिजिनल र यसमा तपाईँहरूले केही पनि डिफ्रेन्ट पाउनुहुन्न, जस्ट अलिकति यसमा वर्क हामीले अलिकति हेभी गरेको छौँ। तपाईँहरूलाई यदि हेभी मन पर्दैन, तपाईँहरू अलिकति यसलाई कम गरिदिनु भन्नुहुन्छ भने पनि त्यही अनुसारले त्यही डिजाइनले चाहिँ हामीले यसलाई रेडी गर्नेछौँ। अब आजलाई यस्तै भयो साथीहरू होइन। यो ड्रेसको बारेमा म अझै पनि तपाईँलाई भोलि देखाउनेछु। अब रात पनि परिसक्यो, अब घर पनि जानुपर्छ होइन, किनभने यो ड्रेस बनाउनको लागि एकदमै धेरै टाइम लाग्यो। हामीलाई लगभग बुटिक गर्नुको लागि यसलाई 3 दिनदेखि 4 दिन लाग्यो र यसलाई रेडी गर्नुको लागि लगभग 1 दिन लाग्यो होइन। एकदमै मेहनत छ यसमा, एकदमै धेरै हामीले मेहनत गरेर यसलाई रेडी गरिसकेका छौँ। यदि तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले अर्डर गर्नुहोला। म तपाईँहरूलाई जुनसुकै ठाउँमा, चाहे नेपालभरि होस् चाहे विदेशभरि होस्, जुनसुकै ठाउँमा तपाईँहरूलाई म डेलिभरी गरिदिनेछु। त्यही हो साथीहरू, आजलाई यति नै। फेरि हामी भेट्छौँ।